ठै बरा, यो पीडा कसले बुझिदिने? काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिकबाट सुनकोशी नदीमा बेपत्ता भएका वृद्ध दम्पति को हुन्? किन दम्पति नै यसरी बेपत्ता भए? भिडियोलाई एक लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला। काभ्रेपलाञ्चोकको भुम्लु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिकबाट सुनकोशी नदीमा बेपत्ता भएका वृद्ध दम्पतिको खोजी दोस्रो दिन पनि अझै जारी रहेको छ। यही साउन 20 गते साँझ करिब 5 बजे दोलालघाटको भित्री बजारमा 68 वर्षीय केदारनाथ पराजुली आफ्नी 67 वर्षीय पत्नी तिलकुमारी पराजुलीलाई पिठ्युमा बोकेर हिँडिरहेको दृश्य स्थानीयले देखेका थिए। केही समयपछि मन्दिर नजिकबाट सुनकोशीमा दुईजना बेपत्ता भएको खबर फैलिएपछि खोजी अभियान सुरु गरिएको थियो। घटना लगतै प्रहरी चौकी पाँचखाल र दोलालघाटबाट खटिएको टोलीले नदी क्षेत्रमा खोजी सुरु गरेका थिए। हाल सशस्त्र प्रहरी समेत ऱ्याफ्टिङ बोटसहित खोजी अभियानमा जुटिरहेको छ। तर यो समाचार तयार पार्दासम्म दुवैको अवस्था अझै अज्ञात छ। मण्डन देउपुर नगरपालिका 7 का वडा अध्यक्ष विष्णुप्रसाद पौडेलका अनुसार बेपत्ता हुने दम्पति सोही वडाको कुन्ताबेसी निवासी रहेका छन्। परिवारमा एक छोरा, बुहारी, एक नाति र एक नातिनी तथा विवाह भइसकेका 3 छोरी छन्। उनीहरू छोरा बुहारीसँगै बस्दै आएका थिए। वडा अध्यक्ष पौडेलका अनुसार तिलकुमारी पराजुली बोनम्यारो क्यान्सरबाट पीडित थिइन् र नियमित उपचार गराइरहेकी थिइन्। यद्यपि परिवारमा कुनै उल्लेख्य कलह भएको जानकारी आफूले नपाएको उनले बताए। उनका अनुसार दम्पति आफैले गाडीको व्यवस्था गरेर दोलालघाट पुगेका थिए। बजारसम्म गाडीमा पुगेको केदारनाथले पत्नीलाई पिठ्युमा बोकेर सुनकोशीतर्फ गएको तथ्य खुलेको छ। तर के कारणले उनीहरू बेपत्ता भए भन्ने विषय अझै खुल्न सकेको छैन। प्रहरीले घटनाबारे थप अनुसन्धानसँगै खोजी अभियानलाई निरन्तरता दिएको जनाएको छ।